अति
होइन होइन, एकिन्द्रे
धान खाएर
खोइ कहाँ लडेको ससार्दैछ अहिले बुढियाले। अहिले ऊ हामीसँगै हेर्दै यता।
एकै ठाउँ थुपारेको थियो।
पोहोर 52 मुरी भएको अरे, हामी लेमा गरिरहेको छौँ, हामीले देखेको होइन।
पुरा
यसपालि 80 मुरीको बेर खान्थ्यो भन्ने हिसाब थियो हाम्रो।
50 त जागिहाल्छ।
भन्नु न तपाईँ भिडियो गर्छु यसो राखिदिउँ भने कति भन्नु कट्ठा भन्नु तपाईँले?
16 कट्ठा हो
16 कट्ठामा लगभग कति मुरी फल्ने आउनुमा भिडियो राखिदिनु।
अनुमान हाम्रो, 70देखिको 80 मुरी धान फल्ने अनुमान थियो। अहिले एउटा पनि छैन, धानको बाला पनि छैन, सबै खाइदिएछ।
हो, हात्तीले त पुरा राति है 9 बजे कति बजे आएको हात्ती भनेपछि
9:30 बजे आएको, 2 बजे मात्र निस्केर गएको।
पुरा खेतमा पनि नभएको होइन।
आगो बाल्देर वरिपरि खेद्दाखेरि पनि नभएको।
पुरा दुःखद घटना अरे होइन। हात्तीहरूले यसपालि मिहिनेतको धान पराल दुइटै खाएको छ, भोक लागेपछि होइन हात्तीलाई के
4 ट्र्याक्टर हुन्थ्यो यो परालै सुद्धाको धान, खाइदिएछ।
हो
अहिले एक ट्र्याक्टर पनि पुग्दैन पराल।
पराल।
अँ
अनि प्रहरीले मुचुल्का उठाउँछ होला नि सबै, आउँछ होला नि अहिले मुचुल्का उठाउनु।
हजुर, पुलिसमा रिपोर्ट गर्न गएको छ।
ठिकै छ। ए गर्नुपर्छ कि मुचुल्का उठाउनु भने त अनि क्षतिपूर्ति देला नि होइन।
होइन, म थाहा पाइनँ, मलाई अचम्म लागिरहेको छ, मैले थाहा पाइनँ, बोलाएछन् मलाई पनि, मलाई थाहा पाइनँ। शङ्ख बजिरहेछ, गुइ गुइ कि उठेछु, शङ्ख बजिरहेको छ। के रहेछ आज चाहिँ राति चाहिँ यो 12 बजे 1 बजे राति चाहिँ शङ्ख बज्छ भन्छु,
अरू ठाउँ त छैन सर, अरू ठाउँ त छैन, यहाँ मात्रै हो।
यहीँ मात्रै हो क्षति भएको।
ए
अचम्म लाग्यो।
तलतिर पनि खायो होला, तलतिर उता पारी पनि खायो होला त अन्त।
खोइ उता खोला पारीतिर खायो होला, यता त छैन।
3 5 4 मा चाहिँ ठुलो क्षति भनेको यो, तपाईँ स्पष्ट हुनुहोस् होइन,
त्रियुगा नगरपालिका 4 नम्बर वार्डमा चाहिँ सबैभन्दा ठुलो क्षति भनेको यही हो।
ठुलो क्षति भनेको यो।
अब हेर्नु यहाँ सूचना आउँछ नि त हरेक कुरा, यहाँबाट मात्रै अरू ठाउँ खानेको होला नि।
अन्तले पनि चाहिँ कहाँ कहाँ कति कति क्षति भएको छ त्यो पनि अन्तको पनि आइ नै हाल्छ, त्यसमा त शङ्कै छैन।
हो हो
सञ्जीव अधिकारीको जग्गामा जीवन प्रसाद दाहालले चाहिँ नि गरेको खेती
खेत जीवन प्रसाद दाहालले गरेको
हो
ध्वस्त। 22वटा हात्तीले चाहिँ रातभरि 9 बजेदेखिको 25वटा हात्तीले 9 बजेदेखिको 2 बजे रातिसम्म खाँदाखेरि त्यो चाहिँ नि त्यो 16 कट्ठाको धान सबै सफा नै भएछ, कहीँ चाहिँ नि अब आउने ठाउँ कहीँ छैन।
25वटा थियो।
अब यो मान्छेलाई राज्यले कस्तो खालको चाहिँ नि मान्यता दिन्छ, अब त्यो चाहिँ नि राज्यले यो गरिबलाई चाहिँ उद्धार गर्नुपर्छ। अब हामी चाहिँ नि एउटा गाउँलेको हिसाबले जानेको यही हो।
अब खाने के त, वर्ष दिन खानालाई लगाएको बाली अब वनको जन्तु आएर खाइदियो।
अब त्यो मान्छेले
अब खाने चाहिँ व्यक्तिले के, गरिबले गरेको त्यही पनि खेती,
र नगरपालिकाले
हो
अर्काको घरमा बसेर खेती गरेको छ त्यही पनि।
राज्यले क्षतिपूर्ति दिनु दिएला नि त होइन सम्बन्धित निकायले।
क्षतिपूर्ति राज्यले दिनुपर्छ गरिबलाई।
राज्यले क्षतिपूर्ति दिनु पर्यो।
अनि मुचुल्का उठाउनु पऱ्यो, मुचुल्का उठाएपछि होइन।
अब अहिले अब चाहिँ मान्छे लिन गएछन् चाहिँ नगर अब चाहिँ नगर प्रहरी के अरे हो, नगर प्रहरी कतिखेर आउँछ र वडा कार्यालयमा चाहिँ यतिखेरसम्म उठेकै छैन कि क्या हो पनि।
वडा अध्यक्ष आइवरी हेरी हेरी गइसक्यो।
वडा अध्यक्ष त काम त हेर्ने हो, मुचुल्का बनाउने काम प्रहरीको हो, प्रहरी नआइउन्जेलसम्म त अब चाहिँ यो
अनि उसले भनेको छ, वडा अध्यक्षले भन्नुभएको छ कि गएर चौकीमा निवेदन दिनु आउँछ, अनि मुजुर्का उठाएपछि मात्र यो भित्र छिर्नु है भनेर भनेको छ उसले।
प्रमाण नष्ट नगर्नु।
होइन, त्यो त यसको चाहिँ नि जुन ऊ छ त्यसलाई त क्षति गरिदिनु भएन।
जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा छोडिदिनु भनेको।
यो प्रमाण हो, प्रमाण नष्ट गर्नु भएन।
हेला गर्नु भएन, मेन कुरा त्यही।
त्यही भएर त मैले यहाँ यसले भिडियो मात्रै खिचिरहेको छु कि यसको तथ्य कता आउँछ कुरा आउँछ नि त अझै।
ल अरू के भन्नु के सोध्नु छ
अरू त्यस्तो छैन, अब आइहाल्छ अरू म सोध्छु अरू कुरा पनि अरूलाई, त्यो कुराहरू अरू ठाउँ पनि हुनसक्छ क्षतिहरू होइन, यहाँ मात्रै होइन।
मनिषले?
ल त ल त ल,
तपाईँ बिस्तारै बिस्तारै चाहिँ चारैपट्टि घुमी घुमी लिनुहोस्।
म यता जान्छु।
आयो क्यारे मुजुर्का उठाउनु
प्रहरी आउँछ भन्दै अहिले भर्खर सालगाडीबाट कहाँ आइपुग्नु भएको छ है?
उता बाइक आइपुगेको
ठुलो गाडी सानो
हिँड्दै आएको
नगरपालिकाबाट?
होइन, बाइक स्कुटीमा आएको रहेछ नि,
ए यस्तो क्षति गरेछ पुरा हात्तीले नि। त्यो 3 4 बगाएको चाहिँ यो शान्ति टोलको चाहिँ यो अनाखोला छेउको हो। क्षति गरेर धान खेतमा चाहिँ क्षति गरेर।
सञ्जीव अधिकारीको यो जग्गामा चाहिँ जीवन प्रसादले चाहिँ बटिया गरेको धान खेतमा चाहिँ हात्तीले आज राति 9:30 जाँदाखेरि क्षति गरेछ। र हात्तीले पुरा दिशै दिशा गरेछ है, पुरा यता यता दिशा गरेछ, यता हग्दै खाँदै खाँदै दिशा गर्दै खाँदै दिशा गर्दै खाँदै गरेछ। हात्तीले धान पुरा त यस्तो गरेछ, गर्ने के? हात्ती तडा ए पुरा तडा आएको ए उता हात्ती आयो। अनि यताको कता गयो? उता ए पुरा धान यतातिर धान लाग्छ कता कता होइन, त्यो छ एरिया होइन। हो। पुरा यस्तो धान छ।